मुलुककै जेठो विश्वविद्यालयका रूपमा रहेको त्रिभुवन विश्वविद्यालयका 62 आङ्गिक क्याम्पस र 450 सम्बन्धन प्राप्त क्याम्पसहरूमध्ये धेरै क्याम्पसहरूमा चैत्र 5 गते स्ववियु निर्वाचन उत्साहपूर्वक सम्पन्न भएको छ। यसैबीचमा कतिपय क्याम्पसहरूमा विभिन्न कारणले स्थगित पनि हुन पुगेको छ। हामी तपाईलाई आजको चुनावको बारेमा विस्तृत रिपोर्टमा देखाउँदैछौँ।
म चाहिँ रूपेश भट्टराई, कोषाध्यक्ष पदको उम्मेदवार, नेविसङ्घ प्यानलबाट। म त चुनावमा फर्स्ट टाइमै लड्न लागेको हो होइन। एकदमै फरक माहौल हुँदो रहेछ यहाँ, अब पुरा एक्स्ट्रोभर्टै हुनुपर्ने रहेछ। धेरै नै खुसी लाग्यो। अब होप आज बेलुकासम्म चाहिँ होइन केही होस् भन्ने छ, त्यही नै हो।
नमस्कार, शुभ नाम?
नमस्कार, मेरो नाम दिवेश पौडेल, पुल्चोक इन्जिनियरिङ कलेजमा केमिकल इन्जिनियरिङको चौथो वर्ष। हुन त पहिला नि भएकै हो होइन, खासै नौलो त केही होइन, अलिअलि भिडभाड हुन्छ त्यही नै हो। अनि मान्छेले चाहिँ आफ्नो चोइस चाहिँ राम्रो गरेर हालुन्, राम्रोलाई हालौँ हाम्रोलाई भन्दा पनि होइन। यहाँ अब कोही मासु भातमा बिक्ने, कोही एक दिनको कुरामा बिक्ने भन्दा पनि अब आफ्नो कलेजको लागि, आफ्नो डिपार्टमेन्टको लागि कसले राम्रो गर्छ, आफ्नो एउटा जुन डिसिप्लिन पढिरहेको छ त्यसमा चाहिँ हेरेर र आफ्नो ओभरअल कलेजको डेभलपमेन्टको लागि जसले धेरै हेल्प गर्छ त्यसलाई हालौँ भन्ने हो हाम्रो त। अपेक्षा त खासै हुनुपर्दा धेरै नै हुन्छ होइन, सरकारी क्याम्पस हो, प्राइभेट जस्तो फेसिलिटेड त अलि हुँदैन। त्यही पनि हाम्रो यो नेपालको नम्बर 1 सरकारी कलेज इन्जिनियरिङको हिसाबले पनि त्यति धेरै पूर्वाधार चाहिँ छैन क्या। त्यसकारण अब जसले जितेर अब पदमा जानुहुन्छ उहाँहरूले चाहिँ पूर्वाधार चाहिँ विकास गरिदिनु पऱ्यो इन्जिनियरिङ डिसिप्लिनमा। अहिले जति स्टुडेन्टहरूले चाहिँ अब कसैको ल्याब फेसिलिटी छैन, कसैले क्रेडिट our पनि टिचरहरूबाट ठगठाग गरेर पढाइएको, त्यस्तो केसहरूलाई चाहिँ समाधान गरेर यत्रो धेरै इन्जिनियरिङको डिसिप्लिनहरू छ, त्यो प्रत्येक इन्जिनियरिङ डिसिप्लिनलाई चाहिँ एउटै रेसियो एन्ड प्रपोर्सनमा चाहिँ विकास गरेर लैजानु, त्यति नै हो हाम्रो स्टुडेन्टहरूको त।
होइन, यस्तो छ, स्वतन्त्र विद्यार्थी युनियनले हिजोको यो देशको व्यवस्था परिवर्तन गर्नलाई महत्त्वपूर्ण विभिन्न आन्दोलनहरूको महत्त्वपूर्ण आन्दोलनहरूको नेतृत्व गरिरहेको छ। त्यो हुँदै गर्दाखेरि आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन साँच्चीकै वास्तविक विद्यार्थीहरूलाई चाहिँ निर्वाचित गरिसके पछाडि यस क्याम्पसमा भइरहेका हरेक व्यतिथि, नीतिगत भ्रष्टाचारहरू, विद्यार्थीका सेवा सुविधाका विषयहरूमा एउटा राम्रो नेतृत्व आयो भनेपछि चाहिँ हिजो बढिरहेको फीहरूको विषयमा अहिले जुन चाहिँ हाम्रो एजुकेसन सिस्टम चाहिँ एउटा फेलियर जस्तो देखिरहेको छ होइन, साथीहरू चाहिँ विदेश गइरहेका, दिनदिनै पढ्न विदेश गइरहेका छन्, त्यसलाई रोक्नको निमित्त पनि एउटा सक्षम नेतृत्वहरू साँच्चीकै विद्यार्थीको काम गर्ने नेतृत्वहरू चुनेर चाहिँ विद्यार्थी साथीहरूले पठाउनुहुन्छ भन्ने मलाई आशा पनि लागेको छ। र सबै विद्यार्थीहरू सबै निर्वाचन देख्दै गर्दाखेरि तपाईँले यहाँ लाइन देखिराख्नु भएको छ, एकदम उत्साहितपूर्ण तरिकाले चाहिँ मतदान गर्न आइराख्नु भएको छ, एकदम उत्साहित नै देखिएको छ।
म्यानिफेस्टो अनुसार अब सबैको त राम्रै काम गर्ने हुन्छ होइन, तैपनि हाम्रो काम भनेको चाहिँ अब सबैको म्यानिफेस्टो पढेर कसको विचारहरू चाहिँ हामीलाई ठिक लाग्छ होइन, त्यतातिर नि भोट लागि दिनुपर्छ र आफ्नै आफ्नो डिपार्टमेन्टको दाईहरू हुनुहुन्छ भने त्यता नि दिइन्छ, साथीहरू छन् भने साथीहरूलाई पनि दिइन्छ। तर ओभरअल भन्नुपर्दा राम्रो क्यान्डिडेट छान्ने हाम्रो जिम्मेवारी हो।
विद्यार्थी नेताहरूले गरिदिन पर्ने, यो क्याम्पसको लागि गरिदिन पर्ने के छन् नि समस्या त्यस्तोहरू?
समस्याहरू त यहाँ अब टन्नै छन् होइन, अब मैले एकजनाले भनेर हुँदैन, सबैको आफ्नै समस्या हुन्छ। तैपनि मेन भनेको त हामीले देख्न सकिन्छ यहाँ हल्का क्राउडहरू छ यत्रो धेरै, क्लासको समस्या, क्लासको हाइजिनको समस्या अनि ल्याबहरूको समस्याहरू हुन्छ होइन। मर्निङमा डेमा क्लासहरू भइरहेको हुन्छ, क्लासहरूको नपुगेको टन्नै समस्याहरू छ। त्यसलाई अझ कोट्याउँदै जाने हो भने झन् समस्याहरू निस्किँदै जान्छन्। अब त्यही समस्याहरूलाई सल्भ गर्नको लागि नै दाईहरू उठ्नु भएको होला जस्तो लाग्छ।
सम्पूर्ण विद्यार्थीहरूको हकहित तथा नेतृत्व विकासका लागि हुने यो स्ववियु निर्वाचन शान्त, स्वच्छ र निष्पक्ष तरिकाले सम्पन्न हुनुपर्ने हो। तर विडम्बना, कतिपय क्याम्पसहरूमा चुनाव नै हुन सकेन भने कतिपय क्याम्पसहरूमा बिचैमा स्थगन हुने सम्मको स्थिति सिर्जना भयो। यस्तो अवस्थामा विद्यार्थीका आम समस्याहरू ओझेलमा पर्ने देखिन्छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।